किन भएन? उहाँले जस्तो भनेको त्यस्तै उत्तर दिएको त।
गलत गर्नुभयो भएन सोध्नुहोस् त अरूलाई।
हस्, तपाईँहरूलाई अराजक लाग्यो भने मलाई अर्कोपल्ट भन्नु होला, यो यस्तो यस्तो चाहिँ अराजक हुन्छ नगर्नु होला है भन्नु होला।
युवराज सफलले यसरी पत्रकार सम्मेलन किन गर्नुभयो होला, के लाग्छ तपाईँलाई
20 रुपियाँ भाडा नदिएको रिस त होइन।
होइन, उहाँले पत्रकार सम्मेलन गर्नुभयो ठिक छ कि, उहाँ चाहिँ विधि पुगेन।
यो?
आउनुहोस् न पाउनुहोस्।
अशोक सिग्देल आफैले गरिहाल्छन् नि, तपाईँले किन गर्नु पर्यो के?
अनि हो हो हो,
अशोक सिग्देलको तपाईँको के?
किन म कानुनको मान्छे हो, मैले कानुन मान्नुपर्छ।
कानुनको मान्छे
भन्नु न, यहाँ उहाँको एन्सर दिनु है। नेपाली सेनाको त एउटा ऐन होला, नियमावली होला, पद्धति छ नि त। हो, त्यो रथीदेखि माथि सबैभन्दा माथि बढुवा गर्दाखेरि त त्यहीँ के खराब के अरे खराब छ, के बिग्रेको छ, उजुरी भनेर त माग्छ नि। कि सेनाले त्यो सार्वजनिक गरेन भने सेनाका विरुद्ध मुद्दा लाग्यो। सेनाले नै अब गलत गरेको रहेछ भनेको सिफारिस समितिले नै गलत मान्छेलाई सिफारिस गरेको रहेछ भने सिफारिस गर्ने निकाय चाहिँ दोषी नहोला त भने मैले जब सिद्धिसक्यो नि कुरो, टुङ्गिसक्यो नि हो, अनि बिगार्ने काम किन हुन्छ भन्ने कुरा
त्यसो भए जुन युवराज सफलले भनेका कुराहरू छन् ती सबै गलत छन्, अहिले लगाएका आरोपहरू निराधार हुन्।
राज्यले छानबिन गर्नुपर्छ उहाँमाथि, अनि आइहाल्छ नि सत्य तथ्य।
अब युवराज सफल बाहिर आउन मिल्छ कि मिल्दैन त? अब तपाईँले कुट्छु भन्नुभएको छ, गालामा हान्छु भन्नुभएको छ, भित्र डराएर बस्नु भएको छ, लुक लुक कामेर बस्नु भएको छ।
यस्तो अराजक प्रश्न मसँग नगर्नुहोस्, आउनुहोस्। नेपालमा कानुन छ, नेपालमा प्रहरी प्रशासन छ।
तपाईँ आफै अराजक
हो।
मैले कसैलाई काटेँ मारेँ गैर न्यायिक हत्या गरेँ पनि म जेल जानुपर्छ।
तरिकाले भित्र जानुभएको छ। सुन्नु न, तपाईँ आफै अराजक तरिकाले भित्र प्रेस मिट भइरहेको ठाउँमा भित्र जानुभएको छ।
सुन्नु न, तपाईँले अहिले जुन जुन काम गर्नुभयो नि,
अराजक तरिकाले भने म चुप लाएर गएँ बसेँ, म कस्तो अराजक?
तपाईँ त्यस्तै प्रेस मिट भएको ठाउँमा अर्कालाई हान्छु मार्छु झापो हान्छु भनेर जानु मिल्छ?
तपाईँको अभिव्यक्ति सुन्नु भएको छ?
उहाँले जा यहाँ आफ्नो ठाउँमा गएर राख त नबोल भनेपछि मैले त्यसो भनेको,
तपाईँले प्रतिउत्तर दिनै भएन त त्यहाँ,
तपाईँ घरमा गएर बोले त्यो सार्वजनिक स्थलमा हो?
किन भएन? उहाँले जस्तो भनेको त्यस्तै उत्तर दिएको त।
कसरी दिनुभयो? त्यो तपाईँको उत्तर दिने शैली हो त त्यो?
ल होइन भने तपाईँहरू जे भन्नु।
अब युवराज सफल बाहिर निस्किन मिल्छ कि मिल्दैन?
हजुर, मिडियाले भनेको अनुसार तपाईँले भन्नुभयो भने अब नगरौँ होला, तपाईँको लागि चाहिँ गलत के हुन्छ म अबदेखि
युवराज सफल।
मलाई मात्र होइन नि, यहाँ प्रश्न अरूले पनि उठाइरहेछन् नि।
अरूको त अरूकै अनुसार प्रश्नको एन्सर मैले दिएँ।
तपाईँले गलत गर्नुभयो भएन सोध्नुहोस् त अरूलाई।
हस्, तपाईँहरूलाई अराजक लाग्यो भने मलाई अर्कोपल्ट भन्नु होला, यो यस्तो यस्तो चाहिँ अराजक हुन्छ नगर्नु होला है भन्नु होला। म त्यही अनुसार भन्नु।
अब उहाँ अहिले भित्रबाट बाहिर निस्किन सक्नु भएको छैन, अराजक भएन, डराइराख्नु भएको छ।
म उहाँ कहाँ पुग्ने, तपाईँहरूलाई अगाडि नै म प्रहरी प्रशासन बोलाइदिउँला उहाँलाई।
तपाईँको त साथी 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 हुनुहुन्छ अरे तपाईँहरू दुईटा त।
को मैले पहिलेदेखि चिन्छु उहाँलाई भनेकै हो त।
तपाईँले 20 रुपियाँ भाडा दिएर पनि पठाएको भन्ने कुरा नि आउनु भएको छ।
साथीभाइलाई सहयोग गरिन्छ नि, उहाँले पनि गर्नुहुन्छ, मैले पनि गर्थेँ।
कुरा यति
20 रुपियाँ सहयोगले गर्दा आउँदा 20 रुपियाँ नदिएको रिस त होइन।
सही हो, कुरा सही
बोलाउँ न बोलाउँ, चिन्जान गराएर अब हात मिलाएर
तपाईँले यो 20 रुपियाँ भाडा नदिएको रिस त होइन।
यो युवराज सफलले यसरी पत्रकार सम्मेलन किन गर्नुभयो होला, के लाग्छ तपाईँलाई यो?
होइन। उहाँले पत्रकार सम्मेलन गर्नुभयो ठिक छ कि, उहाँ चाहिँ विधि पुगेन। मैले भनेको चाहिँ नेपाली सेनाको अशोक सिग्देलले नै कृत्य गरे भन्नुभयो नि त मिडियामा, होइन?
यसमा कुनै युवराज सफलको स्वार्थ हुन सक्छ तपाईँको विचारमा?
त्यो उहाँलाई सोध्नु न त्यो। मैले भनेको चाहिँ एउटा प्रतिवाद, मैले प्रतिवाद गरेको के हो भने सायद अशोक सिग्देल आफैले त्यो नागरिकताको फर्म भरेर कृत्य गरे होला नि त, त्यो त पक्कै गरेन।
तपाईँलाई चाहिँ के लाग्छ बताउनुहोस् त। तपाईँले अशोक सिग्देल आफैले गरिहाल्छन् नि, तपाईँले किन गर्नु पर्यो के?
पक्नु न त्यो एन्सर दिनु आउनुहोस् न पाउनुहोस्। अनि हो हो हो,
अशोक सिग्देलको तपाईँको के?
किन म कानुनको मान्छे हो, मैले कानुन मान्नुपर्छ।
कानुनको मान्छेले त हान्छु कुट्छु भन्छ।
फेरि त्यही कुरा, त्यो सिद्धिसकेको कुरा किन पटक पटक गर्नुहुन्छ?
अशोक सिग्देलमाथि उठेको प्रश्न तपाईँले किन
उहाँले मलाई जहाँ यहाँ गएर उहाँले आक्रमण गर्छ जस्तो भएपछि मैले प्रतीक्षा गर्दिनँ त भनेको होइन।
तपाईँको विषय त केही पनि थिएन नि, के
तपाईँको परिचय पाउनु परिचय।
म गोविन्द बोहरा, हाम्रो पार्टी नेपालको संविधान हो, नेपालको नयाँ राज्य व्यवस्थाको एउटा योजना, एउटा अवधारणा मैले पेस गरेँ।
उहाँ ब्रह्माण्ड पनि हो, उपनाम हो।
हस्, धन्यवाद धन्यवाद।
धन्यवाद धन्यवाद।